छाडिएका भगवान। धेरै वर्षपछि हजुरमाले भनेको सम्झिएँ, बाबाको सौराइ लागे फुपूको मुख हेर्नु भए, आमाको सौराइ लागे मामाको मुख हेर्नु। उहिले बाबा छँदै थिए, फुपूको मुख किन हेर्नु? अहिले बाबाको सौराइले व्याकुल छु, तर फुपू छैनन्, कसको मुख हेर्नु? आमाको सौराइ काट्न जेठा मामा त थिए, तर टाढा पहाडमा 3 दिनको बाटो, झन् भेट्न नसकिने, झट्ट भेट्न नसकिने। सौराइले तलतल लागेका बेला कसको मुख हेर्नु? उहिले हातगोडा चल्ने बेला मामा प्राय मधेस आइरहन्थे। हाम्रो मायाले हो वा आफ्नै कामकाजले भगवान जानुन्, तर हिउँदका दिनहरूमा प्रत्येक वर्ष मामा मधेस सर्थे। दाजु र बहिनी घाममा बसेर पुराना दिनका कुराहरू गर्थे। म आमा र मामालाई एकटकले हेरिरहन्थे। दुवैका अनुहार मिल्दा थिए। मामालाई हेर्दा आमाको झझल्को आउने, आमालाई हेर्दा मामाको। अचेलका वर्षहरूमा मामा आउन छाडे। धेरै वर्ष बिते, आउँदै आएनन्। अब त मामाका हातगोडा पनि चल्न छाडे क्यारे। झ्यालखानाको कैदी जस्तो भएर पहाडको निर्जन गाउँमै थुनिएका छन्। उड्नलाई पङ्ख छैन, हिँड्नलाई पग छैन। दम र वायुले थलिएका मामा कति रोइरहेका होलान्, कति दुखिरहेको होला मन, कति छटपट्टिमा होला एक्लो जीवन। सागरमा उठेको लहर झैँ एकाएक मनमा मामालाई भेट्ने हुटहुटी चल्यो। धेरै वर्षदेखि नभेटेका मामा कस्ता भए होलान्? सम्झेर मन यसरी आकुल व्याकुल भयो कि इच्छा लाग्यो अहिले जाउँ, मामाको नजिक बसौँ, तृप्त भएर हेरौँ र आमाको सौराइ काटौँ। हुटहुटीले मन उड्यो। मेरो मन चुरे पहाडको माथि माथि मालिकाको डाँडो नाग्दै क्षणभरमै कोटिला पुग्यो। मेरा पैतला चिलाउन थाले। मन उडिगएपछि तन कहाँ थपक्क बस्न सक्छ र सकेन। पर्सिपल्ट मैले आफ्नो झोला कसकास पारे। मामाका लागि अलिकति चिनी, चियापत्ती, एक जोर चप्पल, एउटा टोपी, एउटा 1 किलो गट्टा, एउटा स्वेटर र पाइजामा झोलामा हाले र सरासर उकालो लागे। तल्ला पानी, चोसेकाँडा, कोलतडी, ठुलीगाड, काकडसैनी, भिर, खुल्ली खोला, मौरेको ओडार, जुगुने र दारीगडा हुँदै कोटिलासम्म हिँडेको यो त्यही बाटो हो जसका धुलीकणहरू 50 वर्षदेखि मैले दशौं पटक कुल्चिआएको थिएँ। जहाँ मेरो सालनाल गाडिएको थियो, जहाँका ढुङ्गा र माटोमा मेरा कलिला पैतालाका छाप बसेका थिए, जहाँको स्नेह र ममता मेरा रौँ रौँमा भिजेका थिए। 50 वर्षपछि म मेरो त्यही प्यारो गाउँ कोटिला फर्कँदै थिएँ। अनेक उकाली चढ्दै, ओह्राली झर्दै, जङ्घार र खोल्साहरू नाग्दै 3 दिनको अपराह्न मैले दारीगडाको डाँडामा पाइला टेके। पहाडी डोटीको डाँडोमा सिन्दुरे लाली छर्दै सूर्यले पश्चिमको दिशा पक्रिसकेको थियो। दारीगडाको डाँडाबाटै मैले एक कोस पारीको मेरो प्यारो कोटिलाको दर्शन गरेँ। निधारमा गजधुम्म काफलका रुख, निधारमाथि न्याउले लेक, निधारको टीका जस्तै डौटीका रातो माटो, नाकको डाढी जस्तै बामनतलीको धुरो, आँखाका खोपिट्टा जस्ता टोटकेसैन र सिलानपानीका नाउला, दाँत जस्तै सेताम्य पिपल डाँडाका ढुङ्गा, वैशालु युवतीका उच्च छाती जस्तै बाँसथैल र पुगारका थुम्का, तल्लो आङबाट कलकल बग्ने छडी खोला र कपालै कपाल जस्तो गाजधुम्म रानीवन, त्यही मेरो जन्मभूमि कोटिला। रानीवनबाट एक हुल चराहरू सुवापङ्खी लेकतर्फ उडिरहेथे। दारीगडादेखि कोटिलासम्मको बाटो मरेको सर्पझैँ लमतन्न पल्टिरहेको थियो। म आफ्ना बाल स्मृतिहरूमा फनफनी घुम्न थाले। हृदयभरि भावुकताका काँडा उम्रिए। मैले सुवासपङ्खी लेक हेरेँ, जगतडको फाँट हेरेँ, बादल पानीको डाँडो हेरेँ, तिलस्मीको क्षितिज हेरेँ। मेरा आँखा भरिभरि मैले कोटिलाको धरती र आकाश हेरेँ। मेरा हृदयमा अमेट भई बसेको गढतिरको ठूलो ढुङ्गा र तेलबाराको छाया हेरेँ। मेरा कलिला पैतालाहरूले कुल्चेर छाडी गएको धुलो माटोमा बुढी औँलाले चोपे, निधारमा लगाएँ, माटोमा माथा टेकाएँ, चुमे, चाखे। मैले वरैबाट मेरो मातृभूमिलाई प्रणाम गरेँ। लाग्यो डौटीको डाँडोलाई अङ्गालो हालेर धरधरी रोउँ, कोटिलाको छातीमा टाउको राखेर लुटपुटिउँ। मेरो बाल्यकाल त्यहीँ छुटेको थियो। मेरा पैतालाका छाप त्यहीँ छुटेका थिए। मेरो सालनाल त्यहीँ छुटेको थियो। कखरा सुरु गर्दा बसेको चाक्लो ढुङ्गा त्यही थियो। पढेको स्कुल त्यहीँ थियो। पिपलको रुख त्यहीँ थियो। गाई चराएको वन त्यहीँ थियो। पौडी खेलेको खोला, गट्टा खेलेको तेलबाराको छाया र पिङ खेल्ने पाकरीको हाँगा सबै त्यहीँ छुटेका थिए। लाग्यो मेरा बाल दौतरीहरू यतै कतै गट्टा र बार्रा खेल्दैछन् कि। तेलबाराको छायामा बसेर अथवा गढतिरको ठूलो ढुङ्गामा खुट्टा फैलाएर नन्ने सिरुका पात च्याप्दैछ कि? मेरो कैलो गाई यिनै वनमा पसेर हरिया दावा चर्दैछ कि? कतै मेरी आमा यिनै वनका डालीहरूमा चढेर घाँस काट्दै हुनुहुन्छ कि? कठै सम्झेर ऊ जिन्दगी आँसु त्यसै त्यसै छचल्किए। गाउँ सुनसान थियो। गाई भैँसी, बाख्रा पाठा र मान्छेहरूको उस्तो चहल पहल थिएन। घसिनीहरूका सुरिला गीत घन्किएका थिएनन्। खालाखेत, वनखेत र चौतारीहरूमा डेउडाका भाका रन्किएका थिएनन्। गोठालाहरूका बाँसुरीका धुन थिएन। कोइलीको कुहु कुहु थिएन। बालबालिकाहरूका तुमुल ध्वनि थिएनन्। युवा युवतीका कौवारोली थिएनन्। थिए त केवल उच्चाट लाग्दा झ्याउकेरीका विरही आलापहरू मात्रै, शमशानझै तर्साउन आउने स्यालहरूका कर्कश चिल्लाहट मात्रै र काललाई पुकारिरहेका बुढाबुढीका करुण क्रन्दन मात्रै, रुग्ण र बोझिल आर्तनादहरू मात्रै। ख्वाम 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 ऐया। देवीथानको दम्सिलो तप्पड नाग्दै म जेठा मामाको घरनिर पुगेँ। तीन तलाको पत्थरी घर जीर्ण र भग्न भइसकेको थियो। धुरीको सिउडी सुकिसकेको थियो। दुई पाइला तलको बाख्री खोर भत्किसकेको थियो। पराली माचमा परालको त्यान्द्रो थिएन। ठिङ्ग उभिएका तीनवटा खाँबा मात्रै। घरको भित्ता र पेटी लिपिएको थिएन। माटो उप्केर खङ्रङ्ग ढुङ्गा देखिएका। घर होइन, घरटुपी कङ्काल ठिङ्ग उभिएको। घामको अन्तिम झुल्कोले पनि भाग्न हतार गरिरहेको थियो। बतासले सिरसिरे सिरेटो हान्न थालिसकेको थियो। हेरेँ, पुरानो गुन्द्रीमा बसिरहेको एउटा बुढो मानिस आँगनमा बसेर मुलाका चाना चपाइरहेको थियो। समयको घनले ठोकी ठोकी कुप्रिएको ढाड, गोरुले दाई हाले जस्ता कपालका रौँ, बिजुलीका तार गुज्रुम्म भए जस्ता हातका नसा, धाजा फाटेका खेत जस्ता कुर्कुच्चा, फुङ्ग उडेको स्वरूप, कमजोर र कृशकाय शरीर, पात खुइलिएको बुढो रुख जस्तो जीर्ण आकृति, शिशिरको पात जस्तो पहेँलो वर्ण, कार्तिकको काँसघारी जस्तो कपाल, मुख हेरे चाउरीका सहस्र धर्साहरूले खुम्चिएको निधार, ओढार जस्ता गहिरा र चिम्सा आँखा, छाँगासुर भिरमाथि सुकेर लत्रिएको बाबियो जस्ता आँखीभौ, बकुल्लाको चुच्चो जस्तो नाक, नाके ओढारबाट निस्केका विरूप र छुसी रौँ, कलेटी परेका ओठ, झुस्स बढेका दारी, प्वाख उखेलिएका कुखुराको गर्दन जस्तो पातलो घाँटी, त्यसैमाथि टिमिक्क देखिने रुखो पहाडको चुच्चो जस्तो रुद्रघन्टी, वर्षौँ झ्यालखानामा बसेर भर्खरै निस्किएको कैदीका जस्तो हतप्रभ र करुणाले भरिएको अनुहार। पहिरन हेरे, मैलो र फाटेको पुरानो पाइजामा, बक्रम र गला फाटेका धुजा धुजा भएको मैलो र ध्वाँसे कमिज, बोराको धर्सा जस्तो रङहीन दायाँ हातको रक्षाबन्धन, सिसा उप्किएको र खियै खियाले भरिएको बायाँ हातको घडी, भुवा निस्केर लट्टै लट्टा परेको पुरानो गलबन्दी, आरनको खलाती जस्तै खुइलिएको पुरानो ज्याकेट, यिनै पहिरनले सुरक्षित पारेको एउटा बुढो र दुब्लो ज्यान र त्यही ज्यानभित्र मन्द मन्द चलिरहेका एक मुठी सास। यिनै मेरा जेठा मामा थिए। भने, मामा। मामाले टाउको उठाए। मुलाका चाना चपाइरहेका उनका गाला भित्र बाहिर हल्लिए। खोपिल्टामा छिरेका चिम्सा आँखाले निर्निमेष हेरे। धमिला दृष्टिलाई विस्फारित गरे। चिनेनन् सायद। बोले, को हौ बा, कहाँबाट आयो? फेरि भने, मामा म। को हौ? मेरा भान्जोको जसो स्वर छ त, भान्जो हौ कि? हजुर मामा, म रामनाथ। कठै भान्जौ, सर्कको तारो झुल्क्या जन कहाँबाट देखियौ? यतिका वर्षपछि मामालाई कसरी सम्झ्यौ भान्जौ? म त हरिकले धन्य भए। धन्य मेरो धर्म, धन्य मेरी बहिनीको मामा हात टेकेर उठ्न खोजे, तर मैले दिइनँ। आफै झुके। मामालाई प्रणाम गरे। मामाका दुईटा हातले मेरो घाँटीमा फन्का मारे। गाला र कपाल सुमसुमाए। गमलङ्ग अङ्गालो हालेर मामा धुवाँ धुवाँ रुन थाले। बहिनी भइदिया भए कति आउँदी हो भान्जौ, अब मेरो को थियो र आउँदो हो? त्यही बहिनीको नाता बाँकी रहेछ, धर्म सम्झेर आयो। मेरा भान्जाको एकको 21 होइजाऊ, भगवानले रक्षा गरून्। करुणाको कर्दले मुटु रेट्यो। आँखामा बगिरहेको कर्णाली माथि रुमाल राखेँ। परेली पुछिदिएँ। परालको पुरानो चकटी ताने। नजिक बसे। अवस्था हेरे। दुईटा धमिला आँखा, श्रवण शक्ति गुमाउँदै गएका दुईटा कान, पानी चुहिरहने एउटा नाक, दाँतले साथ छाडिदिएको एउटा थोत्रो मुख, थरथर काँपिरहने दुईटा हात, बुढो ज्यानलाई धान्न नसक्ने दुईटा खुट्टा, हरदमको सहारा एउटा लट्ठी, पल पल दुखिरहने एउटा मन, नियतिका चोटहरू थापिरहने एउटा छाती, त्यसभित्र घ्यार घ्यार बजिरहने दमको सङ्गीत र त्यसैभित्र चलिरहने एक मुठी सास। बस यति हो मामाको जिन्दगी, यति। उफ, कस्तो देखेको थिएँ, कस्तो भयो। मेरा आँखामा उस बेलाको मामाको जिन्दगी सपना जस्तै बनेर फनफनी नाच्न थाल्यो। त्यस बेला हामी गोठाला जाँदा मामालाई परदेशबाट आएको देख्थ्यौँ। जय र म लाजले टुनीको फेदमा मुन्टो लुकाउँथ्यौँ। मामा परैबाट देखेर हामीलाई बोलाउँथे, यहाँ आऊ। माझी औँला ओठमा च्यापेर हामी लजाई लजाई नजिक जान्थ्यौँ। झोलाको सुकेर्नी खोलेर मामाले खडी सक्कर र पिपली मेट दिन्थे। निहुरिएर एउटा हात जयको पिठ्युमा बेर्थे, अर्को मेरो पिठ्युमा। कोटको खल्तीबाट दुईटा राता कलम झिक्थे, भन्थे, ल्याउ राम्रा अक्षर बनाएर लेख्नु, राम्ररी लेख्यो भने अर्को पालि चाइनिज पेन ल्याइदिउँला। जय गमक्क फुलेर भन्थ्यो, देखिस् मेरा बाले कसरी माया अर्छन् तँलाई, अब पनि पिटिस भने बालाई भनिदिन्छु, बुझिस्? मेरा बा भएका भए तँलाई पनि अर्दा हुन् नि, छैनन् र पो, म दुखी हुन्थे। मलाई खिन्न भएको देखेर ऊ भन्थ्यो, हुन्दे चित्त नदुखा, मेरा बाले हामी दुवैलाई माया अरिहाल्छन् नि, भइगयो नि। प्रदेशबाट आएका मामा हामीलाई अघि लाउँथे, आफू पछि पछि। म फर्की फर्की मामालाई हेर्थेँ। चौडा ललाट, काला केश, ठुला ठुला आँखा, लामो नाक, गोरो अनुहार, खाइलाग्दो ज्यान, सफारी सुट, हातमा HMD घडी, औँलामा सुनको औँठी, सुनैले बाँधेका दुईटा दाँत, सावरका जुत्ता, हातमा जाले रुमाल र काँधमा टेप रिकर्ड। आहा, मेरा मामा सिनेमाका हिरो जस्ता लाग्थे। 2 वर्षमा एकचोटि परदेशबाट आउँथे। बर्सातका दिनमा खेतीपाती लाउँथे। हिउँद लाग्दा फेरि गइहाल्थे। यता माइजूले घर धानेकी थिइन्। जोदाहा माइजूसँग पहाड फोड्ने ताकत छँदै थियो। अर्मपर्म गर्थिन्। उजलको र खेत सबै भ्याएकी थिइन्। गोठमा गाई, भैँसी र बाख्राहरू छँदै थिए। जय र विजयलाई हातमै हुर्काएकी थिइन्। परदेशको नौकरी, घरमा अङ्गालो भरिकी स्वास्नी, राम र लक्ष्मण जस्ता छोरा, गोठमा हलगोरो, दुध दिने भैँसी, लेकमा पाखो, औलमा खेत, पत्थरी घर, सुन चाँदी, धन सम्पत्ति सब आफूलाई पुग्दो काफी थियो मामासँग। दुनियाँदारसँग हुनुपर्ने सुखको जिन्दगी छँदै थियो। परन्तु छोराहरूलाई पढाउनकै लागि मामाले परदेश कुरेका थिए। आफ्ना छोराहरूलाई कुनै चिजको कमी हुन दिएका थिएनन्। गाउँमा कसैसँग नभएका चिज जय र विजयसँग हुन्थे। अरूसँग लाउनलाई बाटाका चप्पल पनि हुन्थेन, तर उनीहरू बुट बजाएर हिँड्थे। अरूसँग लाज ढाक्नलाई जाँघे पनि हुन्थेन, तर उनीहरू बेली बटन लाएर हिँड्थे। अरूसँग चिमचिमे र लाटे घडी समेत हुन्थेन, तर उनीहरू HMT लाएर हिँड्थे। अरूलाई सिसा कलम पाउन मुस्किल हुन्थ्यो, तर उनीहरू चाइनिज पेनको क्लिप गोजीमा टल्काएर हिँड्थे। उनीहरूका सबै फरमाइस परदेशबाट पुरा गरेका थिए मामाले। ती दिनका श्रवण कुमारको कथा जहाँ तहीँ प्रचलित थियो, चोकमा, चौतारीमा, विद्यालयमा, घर घरमा, जहाँ तहीँ। स्कुलबाट फर्किँदा प्राय जेठा मामा त्यही कथा सुनाउँथे। उहिल्यै त्रेतायुगमा एउटा आज्ञाकारी बालक थियो। उसको नाम श्रवण कुमार थियो। ऊ आफ्ना बाआमाको भक्त थियो। आफ्ना बुढा र दृष्टिविहीन बाआमालाई हात समातेर डोर्याउँथ्यो। ठुलो भइसकेपछि पनि आफ्ना बाआमाको सेवामा ऊ तल्लीन थियो। काँधमा बोकेर कहिले देशाटनका लागि निस्कन्थ्यो, कहिले तीर्थाटनका लागि। एक दिन तीर्थाटनका लागि बुढा बाआमालाई काँधमा बोकेर श्रवण कुमार जङ्गलको बाटो जाँदै थिए। प्रचण्ड गर्मीका कारण तिर्खाले प्याक प्याक भएका उसका बाले भने, बाबु श्रवण, तिर्खा लाग्यो छोरा, पानी कता छ? पख्नुहोस् पिताजी, म पानी लिएर आइहाल्छु। एउटा बुढो रुखको छहारीमा बाआमालाई सुस्तरी राखेर उसले कमण्डलु समात्यो। बाबु शीघ्र आएस् है, बुढाले ओठ उफारे। हजुरहरू यहीँ विश्राम गर्नुहोस्, म पानी लिएर यथाशीघ्र आइहाल्छु। ऊ गयो। जङ्गलको बीचबाट सरयू नदी बगिरहेथ्यो। ऊ नदीको किनारमा पुग्यो। गहिरो कुण्डमा झ्वाम्म उसले कमण्डलु डुबायो। ठिक त्यसै बेला जङ्गलमा शिकारका लागि डुलिरहेका राजा दशरथका कानमा कमण्डलुको आवाज मृग कराए जस्तै लाग्यो। यथाशीघ्र उनले बाणमा ताँदो चढाए र तीर छाडे। तीर गएर श्रवण कुमारका छातीमा रोपियो। ऐया, यता छोराले पानी ल्याउला र तिर्खाएको आँत शान्त गरौँला भनेर बुढा बाआमा अधीर भइबसेका थिए। छेपारोको खस्र्याङ आवाजमा पनि छोरो आएको भ्रान्तिमा पर्थे। छोराको कर्णप्रिय आवाज सुन्न कान ठाडा पारेर बसेका बुढाले कोही आए जस्तो चाल पाए।
छामछुम पारेर भने, बाबु श्रवण आइस छोरा, किन विलम्ब गरिस् बाबु? कथा त्यहाँ पुग्दा हाम्रा आँखा अभिशप्त भइसकेका हुन्थे। प्यासले छटपटाइरहेका श्रवण कुमारका बुढा बा आमाका लागि पानी आएन, बरु राजा दशरथको बाणले उसको प्राणान्त भएको कहाली लाग्दो खबर आयो, जो सुनेर दुनियाँ रोइसकेको थियो। त्यसबेला हामी आफूलाई श्रवण कुमार भन्दा कम ठान्दैनथ्यौँ। घर घरमा श्रवण कुमारको चर्चा हुन्थ्यो। स्कुलमा महेश्वर सरले हामी सबैका दिमागमा श्रवण कुमारको भूत सवार गराइदिएका थिए। स्कुलबाट फर्किने बित्तिकै म आमाका घाँटीमा पाखुरीको फेरो हाल्थेँ। बडो उद्विग्न भएर भन्थेँ, म हजुरलाई कहिल्यै छाड्दिनँ आमा, एक्लै छोडेर कतै जान्न। आफ्ना आँखालाई पोखरी बनाएर आमा मेरो चिउँडो मुसार्नुहुन्थ्यो। एकटकले यसरी हेरिरहनुहुन्थ्यो मानौ उहाँले मलाई पहिलोचोटि देख्नुभएको हो। स्कुल जाने बेला म जयलाई भन्थेँ, भोलिदेखि आफ्नी आमालाई छाडेर म कतै जान्न, तँसँग गोठाला पनि जान्न। ठुलो भएपछि आमालाई काशी, गया, प्रयाग, हरिद्वार सबै ठाउँमा घुमाउँछु, श्रवण कुमारको जस्तै, बुझिस्? जय मलाई गिराएर बोल्थ्यो, तेरा बा आमा अन्धा छन् र? बिचरा बा त छँदै छैनन्, के अन्धा हुनु, तेरी त आमा मात्रै, बा भए पो। मेरो मन पानी पानी हुन्थ्यो, आँखा पन्याला भइजान्थे। आफ्नो सानो छाती चौडा गरेर सिद्धे भन्थ्यो, श्रवण कुमार जस्तो त म पो छु, त्यही भएर मेरा बा आमाले मलाई ज्ञानी भन्छन्, देखेनौ? उज्जले, सिद्धे, लच्छे, आइते र डिल्लेहरूको साबिती त्योभन्दा कम थिएन। ती दिनहरूमा श्रवण कुमारको चरित्रले हाम्रा बाल मस्तिष्कमा एकछत्र राज गरेको थियो। त्यस समयमा हामी श्रवण कुमार थियौँ। समयले जिन्दगीलाई एक ठाउँमा अड्न दिँदैन, पानी जस्तै बग्नुपर्छ, हावा जस्तै बहनु। पढ्नका लागि काठमाडौँ जानुपर्ने भयो, गयौँ। मेरो आर्थिक अवस्था उस्तो ठिक थिएन। आमा ढुङ्गा र बालुवा बोकेर मलाई खर्च पठाउनुहुन्थ्यो। केही समयपछि मैले सानोतिनो काम खोजेँ। म काम गरेर पढ्न थालेँ, तर जयले घरकै खर्चमा। जयलाई गाउँबाट कहिले घिउ पुग्थ्यो, कहिले कात्तिके मह, दुधमा मुछेर घिउमा पकाएका खजुरा आउँथे, कहिले कहिले मह हालेर बनाएको कसार। छोराकै लागि भनेर मामा माइजूले तोरीको तेल, गाईको घिउ र कालजारिमको चुक सिसीमा भरेर राखेका हुन्थे। लेकको टिमुर, औलको कालजिरा र भकेमिलाको धुलो एउटा ढुन्कोमा प्याक गरेर राखेका हुन्थे। छुट्टीमा घर आउँदा गहत, मास, भट्ट र के के चिजले जयको झोला टनाटन हुन्थ्यो। हिउँदमा खानलाई मसेउरा र भुटेफाँडोको धुलो छुट्टै टालोमा बाँधिदिएकी हुन्थिन् माइजूले। मामाले आफ्नो छोरालाई तिलको गेडा पनि कमी हुन दिएनन्। समय समयमा खर्च पठाइरहन्थे। पैसाको उसले कहिल्यै चिन्ता गर्नु परेन। दुःख, गरिबी र अभावको अनुभव मामाले हुनै दिएनन् उसलाई। आफ्नो घाँस काटेर पनि छोरालाई सक्दो पुर्याएका थिए। मामा माइजूको मनमा सधैँ चिन्ताको लहर दौडिएको हुन्थ्यो। सहरमा पढ्न गएको छोरो कहीँ भोको पो रहला कि, पढाइको चिन्ताले कतै दुब्लाइ पो हाल्ला कि। छुट्टीको समयमा प्राय जय घर आइरहन्थ्यो। एकपटक घरबाट ऊ हैरान भएर फर्कियो। उसको अनुहारको रङ फुङ्ग उडेको थियो। चिन्ताका रेखाहरू उसको निधारमा दौडिरहेका थिए। उदास उसको अनुहार देखेर मैले भने, के भयो जय? ओठमुख सुकाएको छस् त, के भयो भन्न? उसले गहिरो सास लियो, निधारका पसिना पुछ्यो। दुखी भएर उसले भन्यो, हेर रामनाथ, यसपटक बा आमालाई देखेर मुटु भक्कानिएको छ मेरो। बा आमाको अवस्था यस्तै भयो भने त पढाइ छाडेर मैले घर फर्किनु पर्ला जस्तो छ। पहाडसँग जुधेर ढुङ्गा फोड्ने मेरा बा आमा साह्रै कमजोर हुनुभएछ। बाबालाई दमले छोएछ, आमा पनि गल्नु भएछ। चट्टान जस्तो मेरो बा आमाको मन र शरीर कति चाँडै कर्कला झैँ फतक्क गलेछ। काम गर्दा गर्दै आमाका हातमा ठेला उठेका छन्, बाबाका पैतला फाटेका छन्, शरीर गलेर हात काम्न थालेका छन्। गलामा अड्किन थालेको बोली एकछिन निल्यो र फेरि भन्न थाल्यो, तैपनि भैँसी पाल्नु भएको छ, तर दुध खान मान्नुहुन्न, भन्नुहुन्छ तँलाई घिउ पठाउनलाई हो। पढाइको चिन्ताले त दुब्लाइसकिस्, सहरको खानाले आङ टुट्यो भने ज्यान लाग्दैन, भातमा घिउ हालेर खाएस्, लोभ नअरेस्, हामी छँदैछौँ। मौरी पाल्नु भएको छ, तर मह खान मान्नुहुन्न, भन्नुहुन्छ चिसो ठाउँमा खोकी पालेर नबसेस्, यो मह तेरा लागि हो। कात्तिके मह बिहान बिहान एक एक चम्मच खाएस्, रुगा खोकी र सर्दी चट हुन्छ। मिठो चिज सितिमिति गलामा जाँदैन अरे। हेर रामनाथ, यी सिउँती बिजौला र फर्सीका बिया आमाले एउटा टालोमा बाँध्नु भएको रहेछ, आउने बेला झोलामा हालिदिनु भयो। यी खाँदा दिमाग तेजिलो हुन्छ अरे, आमाले भन्नुभएको। जयका कुरा सुनेर मेरो मन छिया छिया भयो। मैले सम्झिएँ दुब्ला र निन्याउरा मामा माइजूको आकृति, आफ्नो सन्तानलाई आसमानमा पुर्याउन ढुङ्गा र माटोसँग पौठे जोरी खेलिरहेका एक कर्मजोडीको धुमिल आकृति। डिग्री पास गरेपछि म धनगढी फर्केँ। जयले काठमाडौँलाई कर्मथलो बनायो। ऊ सरकारी नोकरी पाएर जागिर गर्न थाल्यो। आफ्नो छोराको शिरमा सरकारको सिन्दुर पर्यो भनेर मामा माइजूले हर्षका आँसु झारे। आफ्ना दुःखका दिन सम्झिए। सरकारको जागिरे भएर छोराले आफ्नो सपना साकार पारेकोमा मामाले छाती चौडा गरिरहे। दसैँमा घर आउँदा एक दिन जयले भन्यो, बुबा मलाई डिभी पर्यो, अब म अमेरिका जाने भएँ। हँ? मामाले संशय प्रकट गरे, डिभी भने क्या हो? जयले गौरवसाथ सम्झायो, अमेरिका जस्तो देशमा जानको लागि त्यहाँको सरकारले दिएको इजाजत हो बुवा। 5 वर्ष बसेपछि अमेरिकाको नागरिकता पाइन्छ। त्यसपछि त लाइफ बनिगयो नि बुवा। मामाले अनुत्साह प्रकट गरे, 2-4 वर्ष कमाउनका लागि त जहाँ गए पनि हुन्छ, तर सधैँभरि अमेरिका बस्ने मन नअरेस लाटा। आफ्नो देश भनेको महतारी समान हो, देश छोडेर कहिले जानुहुन्न छोरा, बुझिस कुरा? खै जयले कति बुझ्यो कति बुझेन, अथवा बाबुका कुरा चित्त बुझे कि बुझेनन् उही जानोस्, तर ऊ नराम्रोसँग फेरियो। उसको अमेरिका जाने पक्का भयो। हतार हतारमा उसले काठमाडौँमै बिहे पनि गर्यो। यही बीचमा एउटा अकल्पनीय घटना घट्यो मामाको जीवनमा। 10 कक्षा पास गरेपछि दाजुलाई भेट्न विजय एक दिन काठमाडौँका लागि हिँड्यो, तर घरबाट हिँडेको 4 दिनपछि उसको शव झाँक्री खोलाको चिप्लो बाटोमा हिँड्ने बटुवाहरूले देखे। त्यस घटनाले मामा माइजू विक्षिप्त भए, आफूलाई सम्हाल्नै सकेनन्, पूर्णतः बौला जस्ता भए। जय आयो, बा आमालाई सम्झायो, भन्यो जीवनको लीला यस्तै हो, म छँदैछु, नरुनुहोस्। गयो। विजय बितेको 7 महिनापछि ऊ अमेरिका उड्यो। बिस्तारै समय सङ्लिँदै गयो, तर मन सङ्लिएन। मामाले त आफूलाई काबुमा राख्न सके, देश दुनियाँ हेरेर चित्त बुझाए, तर माइजू भने पुत्र वियोगको पीडाबाट पूर्णतः फर्किन सकिनन्। मानसिक रूपमा उनी विक्षिप्त हुँदै गइन्, शारीरिक रूपमा आसक्त हुँदा हुँदै विजय बितेको 2 वर्षपछि पुत्र वियोगकै छटपटीमा देहत्याग गरिन्। कोटिलाको डाँडोमा मामालाई निछट्ट एक्लै छाडेर माइजू सदाका लागि अलप भइन्। धेरै वर्षपछि म गाउँ गएको खबर बीबीसी बजैले आगोको झिल्कोझैँ फैलाइन्। उस बेला बीबीसी बजैलाई हामी कुटिनी आमै भन्थ्यौँ। उही जमानादेखि उनी देश विदेशमा घटेका नयाँ नयाँ घटना घर घरमा भन्दै हिँड्थिन्। कसैलाई थाहा नभएको कुरा सबैभन्दा पहिला उनैलाई थाहा हुन्थ्यो। देशमा को प्रधानमन्त्री भयो, राजाले रेडियोबाट के कुरा बोले, बडा केदारको जात्रा मङ्सिर कति गते हो, कसले कस्तो सपना देख्यो भने त्यसको फल के हुन्छ, गर्भवती महिलाले छोरा पाउँछ कि छोरी, देलीबालो लाउने दिन कहिले हो, एका बिहानै करेसाको खाँबोमा बसेर कौवा करायो भने के हुन्छ, कुन नेता कसरी जेल गयो, यस वर्ष के के अनिष्ट हुने हो, यी त यस्तै कुराहरू उनी गाउँमा सुनाइरहन्थिन्। नजाने कसरी थाहा पाउँथिन्, तर रेडियोले फुक्नुभन्दा अगाडि उनैका मुखबाट गाउँलेका कानमा पर्थे। इन्दिरा गान्धीलाई उनकै गारडले गोली हानेर मारिदियो अरे, थाहा पायो? एक दिन सबभन्दा पहिला कुटुनी आमैले नै यो खबर सुनाएकी थिइन्। पछि रेडियोले पनि भन्यो, यस्ता यस्ता ताजा खबर उनै सुनाउँथिन् गाउँमा। त्यसै बेलादेखि उनलाई सबैले बीबीसी बजै भन्न थाले। त्यसपछि उनी बीबीसी बजैका नामले कहलिइन्। उनको बानी उस्तै रहेछ। भेटिएका जति सबैलाई उनैले भनिन्, रामनाथ आएको छ, थाहा पायो? हिजो आएर आफ्नो मामाघर बस्या छ अरे, जाऊ भेट्न। भोलिपल्ट बिहानै लट्ठी टेक्दै धामे बाजे आइपुगे। ख्वाङ ख्वाङ गर्दै उनले भने, आज पश्चिमबाट सूर्य कसरी उदाएछ हँ? यो गाउँको बाटो बिर्सिएको रहेनछ रामनाथले। धन्यवाद छ बाबु। उनलाई प्रणाम गरेर भने, आफ्नो मातृभूमिलाई को बिर्सन सक्छ र बाजे? बिर्सन सक्छन् बाबु, बिर्सन सक्छन्। जन्मभूमिलाई मात्र होइन, जन्म दिने बा आमालाई समेत चटक्क बिर्सेका छन् मान्छेका छोराहरूले। हातको लट्ठी तेर्सो गरेर राखे। हात टेकेर उनले पेटीमा बसे। यिनै हातले तँलाई खेलाएको हुँ बाबै, यिनै पाखुरीले तँलाई बोकेको पनि हुँ। भगवान दाहिना भए, मर्नुभन्दा अगाडि तँलाई छुन पाएँ, धन्य भए। उनले मेरो टाउको सुमसुमाए। हात उनका कापिरहेका थिए, नाडी उनका सुकेका दाउरा जस्ता थिए। झपक्क आँखी भौले आँखालाई समेत ढाकेका थिए।
उज्जले र डिल्लीको के खबर छ बा? केही थाहा पाइथिस् कि? तिनीहरू कहिले फर्केलान् घर? म के भनौँ, धामी बाजेका दुवै छोराहरू बेलायतमा छन्। उनीहरू उतैका नागरिक भइसके, उतै घर बनाइसके। उनीहरूका छोराछोरी उतै पढ्छन्, नेपाल फर्किने कुरै गर्दैनन्। म के भनेर सम्झाउँ धामी बाजेलाई? केही बोलिनँ। उहिले गाउँमा कोही बिरामी पर्दा धामी बाजेलाई नै गुहार्थे। कसैका गाई भैँसीले दुध कम दिँदा अथवा बच्चाहरू बिरामी हुँदा उनैको आङको देवताले ठिक पार्थ्यो। परदेशमा कोही आपद विपदमा परेको खबर आयो भने अथवा कुनै युवकले जवान श्रीमतीलाई बिर्सेर लामो समयसम्म घर फर्केन भने उनैको आङको देवताले चामल मन्सेर दक्षिणतिर फ्याँक्थ्यो। 6 महिना अथवा वर्ष दिनमा त्यो परदेशी टुप्लुक्क आइपुग्थ्यो। तर अहिले धामी बाजेलाई आफ्नै छोरा कहिले आउँछन् थाहा छैन। उनको रुग्ण शरीरसँगै देवता पनि शक्तिहीन भएका छन् सायद। सुनको तारले बाँधिएको उनको लटाधारी जुरो टाउकाको शोभा मात्रै भएको छ। आज त्यसको काम सकिएको छ। देवतालाई गाउँमै निरीह छाडेर रोगीहरू सहर पसेका छन् अथवा विदेश भासिएका छन्। टिपुरा कन्सी आँसु खसाल्दै आइन्। परैबाट उनी भन्न थालिन्, कठै बा, यो जुनीमा भेट होला सोचेकी थिइनँ। भगवानले मुख देखाए। उहिले तेरी आमा खेत रोप्न जाँदा मैले नै तँलाई दुध चुसाएकी हुँ। त मेरो छोरा रमेश जत्तिकै होस्, उस्तै माया लाग्छ तेरो पनि। तेरा पुराना फुटाहरू हेरेर सौराइ काट्थ्यौँ बा, कहिले देख्न पाउला भनेर मन व्याकुल थियो। आफ्नाहरूलाई सम्झेर आइस छोरा, भाग्यमानी भएस्। मैले भने, तपाईँ काठमाडौँ किन जानुहुन्न कन्सी? आखिर रमेशले उतै घर बनाइसक्यो, उसका जहान र केटाकेटी उतै छन्। नाति नातिनाहरूसँग रमाएर बस्न छोडी यो उजाड गाउँमा एक्लै किन बसिरहनु भएको छ? सहर भन्या सहरै हो, स्वास्थ्यलाई सुविधा हुन्छ। रमेशले पनि बोलाएको बोलाइ छ क्यारे। टिपुरा कन्सीले लामो सास तानिन्। हुन त हो बा, तर सहरै भनेर क्या हेर्नु? परार साल 2 महिना बस्दा पशुपति देखिहाले, गुहेश्वरी देखिहाले, कृष्ण मन्दिर देखिसके, स्वयम्भूनाथ गइसके, राजा बस्ने दरबार देखिहाले, मन्त्री बस्ने दरबार देखिहाले। अब क्या हेर्नु छ काठमाडौँ बसेर? गाई पाल्न मिल्दैन, बाख्रो पाल्न मिल्दैन, रोपाइँ गर्न खेत छैन, कोदो लाउने उच्कलो छैन, यहाँका जस्तो हावा दिने रुखहरू छैनन्, घरहरूले हावा दिँदैनन्। गाउँमा जिन्दगी खाएका मान्छेलाई गाउँै राम्रो लाग्दो रहेछ बा। यहाँ आफ्नाहरू छन्, जिन्दगीभर पसिना यहीँ बगेका छन्। यहाँको त ढुङ्गा माटो पनि आफ्नै लाग्छ। जहाँ गए पनि मन उडेर यहीँ आइहाल्छ। म मरेपछि जलाउन यहीँ आउनु भनेकी छु छोरालाई। मेरो अस्तु यहीँको माटोमा सेलाइदिनु भनेको छु बा। मेरो आङ सरिङ्ग भयो। उनी बोल्दै थिइन्। सेतै फुलेका केश लिएर लाउरेनी आमै आइन्। धेरै गलिसकी छन् उनी। आँखामा जाली लागिसकेका रहेछन्, दाँत जम्मै झरिसकेका रहेछन्, जिउ कुप्रो भइसकेको। तर ठूलो स्वरले बोल्ने बानी भने अझै उस्तै रहेछ। आफ्ना छोराहरूको हालखबर सोध्न थालिन्। अस्ट्रेलियामा बस्ने उनका छोराहरूको पछिल्लो खबर मलाई थाहा छैन। उनले पनि छोराहरूकै गुनासो गरिन्। नेपाल फर्किने कुरै गर्दैनन् बा। आजकलका मान्छेलाई यस्तो के भएछ कुन्नी, देशको मायै छैन क्या हो। विदेश भनेपछि मरिहत्ते गर्न थाले। लौरोमा झुन्डिएर ख्वाम ख्वाम गर्दै नौलाघरी काका आए। आँगनको डिलमा बसे। राम्ररी कान सुन्न छाडेछन्। आँखा धमिला भएछन्। शरीर पनि उस्तै जीर्ण र अशक्त भएछ। उनलाई अब आफ्ना छोराहरूप्रति त्यति चासो राख्ने मन लाग्दैन। एउटा छोरो कोरियामा छ, अर्को जापानमा। जेठो छोराले मुम्बईमै घर बनाइबसेको छ। यता आफू सगरका तारा गनिबसेका छन्। आज हो कि भोलि थाहा छैन। आफ्नो देश, आफ्नो माटो र आफ्नो बा आमालाई छोडेर जाने सन्तानप्रति प्राय सबै आमा बाबुको गुनासो उस्तै छ। नौलाघरी काकाले पनि त्यस्तै भने, जसले भगवान छाडेर जान्छ उसले स्वर्ग भेट्दैन बाबै। बीबीसी बजेको ढाड ज्यादै कुप्रिएछ। हँसिया जस्तो शरीर लट्ठीमा झुन्ड्याएर उनी आँगनको डिलमा आइन्। एक हातले लट्ठी टेकेर अर्को हात ढाडमा लगाइन्। सोझो उभिने प्रयास गरिन्, सकिनन्। निहुरिएरै उनले खुइये सुस्केर हालिन्, यतिका बर्खपछि आज क्या अचम्म भयो बाबै, मैले त हामीलाई बिर्सिसक्या होला सोचेको थिएँ। यही रामनाथ मलाई चिनिस् कि चिनिनस् हँ? भन्, तँलाई त मैले यही पिठ्युमा कति बोकेकी हुँ बाबै, तँलाई के थाहा? त सानो हुँदा पिठ्युमा बोकेँ, ठुलो भएपछि मनमा बोकेँ। त्यसरी बोकेको मान्छे यी आँखाबाट कसरी बेपत्ता भइस हँ? तर बाबै, मनमा बोकिराखेको मान्छेसँग कहिले न कहिले भेट भइजाँदो रहेछ।
तँलाई कम त बोक्या हुँ र मैले, त्यही भएर आज भगवान दाहिना भए त आइस देख्न पाएँ। मैले बीबीसी बजेका खुट्टा छोएँ। हर्षका आँसु खसाल्दै भनिन्, भाग्यमानी भइस बा, लाख वर्ष बाँचेस्। उनले मेरो चिउडो मुसारिन्, कति माया लागेको थियो तेरो, नदेखेरै मर्छु कि सोचेका थिएँ, तर मुख देख्न पाएँ, धन्य भए बा। आफ्ना चिसा र चिम्सा आँखामा पलाएका दुई बुँद आँसु धोतीको सबकोले पुछिन्। टुलु टुलु मेरो मुखमा हेरिरहिन्। मेरा दौतरीहरू त्यहाँ कोही थिएनन्। उनीहरूका बा आमाहरूले रित्ता काख फैलाएर बसेका थिए। ती काखहरूमा अहिले बुकुर्सी मार्ने, भुत्ती खेल्ने अथवा झिझो लगाउने नाति नातिना भइदिएको भए जीवन कति भरिलो देखिँदो हो। थोत्रिएको भाँडो जस्तो रित्तो त अवश्य हुने थिएन। आआफ्ना सन्तानहरूका यादमा त्यहाँ उपस्थित बुजुर्गहरूका अनुहार माया, करुणा र आँसुले भरिएका थिए। असुरपूर्ण अनुहारहरू हेर्दै मामाले खुइय सुस्केर हाले। त्यहाँको करुण शान्तिलाई भङ्ग गर्दै मामाले भन्न थाले, हेर भान्जौ, कति रहर लाग्दो थियो यो गाउँ। देवीथानको चौरमा सयौँ युवा युवतीहरू जम्मा भएर खेलमाल गर्थे, डेउडा चल्थे, गमरा लाग्थे, देवताका पर्वहरूमा जात्रा हुन्थ्यो, विवाह र पर्वहरूमा रत्यौली हुन्थ्यो, कति आनन्द आउँथ्यो। रानीवनदेखि छडी खोलासम्म गोधुली साँझमा गाई भैँसीको लस्कर कति रमाइलो देखिन्थ्यो। केटाकेटीहरूका हल्ली खल्लीले असोजका रातहरू कति रौनकमय हुन्थे। घर घरबाट शङ्ख घण्टाका ध्वनिले प्रत्येक साँझ र प्रभात कति जीवन्त लाग्थे। अहिले आएर यो ठाउँ कति शून्य भयो, मुर्दा शान्तिमा परिणत भयो। मान्छेको जस्तो ठाउँको पनि भोग सकिँदो रहेछ भान्जौ, सकियो। हाटबाट फर्किँदाखेरि पुजारी काकाले मधेस हेरिआए। मधेसको पाँजलो ठाउँ, लह लह झुल्ने धानका बाला, फाटै सुनौलो पारेर फुलेको तोरी, भैँसी पाल्न सजिलो घना जङ्गल, यी सब देखेर उनलाई उतै बसाइ सार्न मन लाग्यो। क्यारे मङ्सिरको महिना लाग्दा सुरुमै उनले आफ्ना जहान, केटाकेटी र गाई भैँसी हिँडाए। अर्को वर्ष भण्डारीका चार मौजाले त्यसै गरे। रजवारका कबिलाले आफ्ना सात घर र जग्गा जमिनको त्यसरी नै माया मारेर हिँडे। 2 वर्षपछि पाण्डेका परिवार हिँडे। एक एक गर्दै 10 घर ढुङ्गानाका उजाड भए। खड्का र विष्टका भाइहरू इन्डियाबाट फर्केनन्, महाराष्ट्रमै घर बनाई बसे। नौला घरको जेठो छोरो बम्बईकै बासिन्दा भयो। सहर पढ्न गएका धामी काकाका छोराहरू उतैबाट बेलायत गए, उतै बसे। टिपुरीको छोरो काठमाडौँबाट फर्केन, उतै घर बनायो। लाउरेनीका छोराहरू अस्ट्रेलियामै रमाए। मेरो छोराको लागि अमेरिकै स्वर्ग भयो। माइतीहरूको उठीवास भएपछि विवाह गरेर पराई घर गएका छोरीहरू को भनेर आउन्। हेर्दा हेर्दै यो गाउँ यसरी रित्तो भयो भान्जौ। पुर्खाहरूको विरासत बेवारिसी भयो। स्वर्ग जस्तो गाउँ शून्य र उजाड भयो। मामाका कुरा सुन्दा सुन्दै धामी बाजेको आङ सरिङ्ग भयो। उनका जिउ दुःखका काँडा उम्रिए, आँखा छिपछिपे भए, जुरो बाँधेको लटा भुइँमा पुग्यो। क्षणभरका लागि धामी बाजेले आँखा चिम्लिए। बीबीसी बजे नजिक गइन्, खसेको टोपी उठाइदिइन्। उनले टोपीले मुख छोपे। विगत सम्झेर सायद उनी भावविहीन भए। बीबीसी बजेले भनिन्, यहाँ अब जवान मान्छे कोही बस्दैन बा। केटाकेटीका त झन् नामो निशानै छैन, सब पित्तरहरू मात्र बस्छन्। पोहोर साल यहाँको माननीय हो कि मन्त्रीले हो, पिपल चौतारीनिर भाषण गरेका थियो, यो गाउँलाई अब ज्येष्ठ नागरिक ग्राम बनाउने अरे। बुढाखाडाले मात्रै बस्नुपर्ने यो गाउँलाई के सराप परेछ को जानी। मामातिर फर्किएर मैले भने, यति सुन्दर ठाउँ र आफ्नो जन्मभूमि किन छोडे त मामा मान्छेहरूले? पढे लेखेकाहरू त ल काम र मामको खोजीमा अन्यत्र गए, तर अरूको पनि किन चुटुक्क मारेर हिँडे त यसरी? मामाले एकछिन गम खाए, पुरानो कुरा सम्झिए। पुरानो कुरा सम्झे जस्तो गरेर भन्न थाले, मान्छेको जातै यस्तै हो भान्जौ, भएको बाटो छोड्छ र नयाँ बाटो खोज्छ, आफूसँगका भगवानलाई छोड्छ र स्वर्गको खोजीमा भौतारिन्छ, भएको सुख छोड्छ र नयाँ सुखको कल्पना गर्छ। मान्छेको जात कति बैगुनी भान्जौ, सुखको खोजीमा भौतारिँदै आफ्नो सालनाल गाडिएको मातृभूमि पनि चटक्कै छोडिदिन्छ। सुख र सुविधाकै खोजीमा आज हाम्रा सन्तानहरूले पनि आफ्ना बाबुले हड्डी घोटेको ढुङ्गा र माटो छोडे, आमाले पसिना चुहाएको खेत र बारी छोडे, बाबु बाजेले नङ्ग्रा खियाएर बनाएका पत्थरी घर छोडे, पुर्खाको विरासत छोडे, पुर्खाले पुजिआएका देवीदेवता छोडे, मानिआएका देवीथान छोडे, सबैले आफ्ना भगवान छोडे र स्वर्गको खोजीमा निस्के भान्जौ। मैले मामाको करुण अनुहार हेरेँ। बोल्दा बोल्दै भक्कानिएको मन छामे। हेर्दा हेर्दै पग्लिएका आँखा देखे। जय र मलाई काखी लाएर खेलाएका दिन सम्झिए। जयले गरेको गुनासो सम्झिए। भने, मामा, जयले 10 चोटि हजुरलाई बोलाइसक्यो क्यारे, कति पटक त आफै पनि लिन आइसक्यो। मेरो अनुरोधलाई नमानेर बाबा आफ्नै जिद्दीमा बस्नु भएको छ भन्ने उसको गुनासो पनि छ। खुरुक्क छोरा बुहारीसँग अमेरिका नगएर किन यसरी जिउँदो लास भई बस्नु भएको छ यो शून्य ठाउँमा? आखिर के छ र यस उजाड डाँडामा? मामाले एउटा छेसको समाते, भुइँ कोतरे, गम खाए, खै के के सोची भ्याए। एकपटक सबैको अनुहारमा हेरे। धामी बाजे, नौलाघरी काका, लाहुरेनी आमै, टिपुरा कन्सी र बीबीसी बजैका निरीह दृष्टि उनैतिर थिए। गह भरेर मामा भन्न थाले, किन जाउँ भान्जौ? अर्काकी आमाको दुध मैले कहिल्यै चुसिनँ, अर्काका बुबाको काखमा म कहिल्यै बसिनँ, अर्काको दुर्वचन मैले कहिल्यै सहिनँ। यो बुढेसकालमा सहन अर्काको देश किन जाउँ? उसलाई मैले सुरुमै भनेको थिएँ, 2-4 वर्ष चरीटिपी जहाँ खाए पनि हुन्छ, तर सधैँका लागि अर्काको देश बस्नुहुन्न बा। एकचोटि पाइने यो अमूल्य जिन्दगानी अर्काकै देशमा गुजार्नुहुन्न। बा आमा र जन्मभूमि त्यागेर अर्काकै भइदिनुहुन्न। तर उसले मानेन भान्जौ, देशै त्याग्यो। आफ्नो देशसँगको नाता कट्टी गरेर उसले अमेरिकाको नागरिकता लियो। ऊ अब अमेरिकाकै भयो। देश त्याग्नु भनेको बाबु त्याग्नु भएन र भान्जौ? जन्मभूमि त्याग्नु भनेको आमा त्याग्नु भएन र? भगवान रामचन्द्रले सुनै सुनको लङ्का प्राप्त गर्दाखेरि पनि जन्मदिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठुला हुन् भनेर आफ्नै जन्मभूमि अयोध्या फर्किए। यति अर्ती पनि त्यस केटाले लिएन। उसले अमेरिका नै स्वर्ग मान्यो। एउटा मरेर टाढा भयो भान्जौ, अर्को बाँचेर टाढा गयो। निधारमा छोराछोरीको सुख नभएपछि मानेर मात्रै के हुँदो रहेछ र? उहाँ मेरो को छ र भान्जौ? मेरो के छ र? मेरो सुवा पानी लेक उहाँ छैन, डोटीको डाँडो उहाँ छैन, छडी खोला छैन, लोडेघाट उहाँ छैन, केवल छोराबुहारी छन्। उनीहरू पनि अब उहाँकै नागरिक भइसके। नागरिककै नाताले भन्ने हो भने पनि भान्जौ, म नेपाली नागरिक, उनीहरू अमेरिकन। अमेरिकन नागरिकको घरमा नेपाली नागरिक कति दिन बस्न सक्छ र भान्जौ? सधैँभरि बस्न सक्दैन क्यारे? भावनाको विभाजन यसरी हुँदो रहेछ भान्जौ, सम्बन्धको विच्छेदन यसरी हुँदो रहेछ। उनीहरू अब उहीँको माटोप्रति वफादार छन्। म आफ्नो माटोको प्रेममा चुल्लुम्म डुबेको छु। यही माटोमा मैले आँखा उघारे, यही कोटिला गाउँमा जीवनको पहिलो सास लिएँ, यही माटोमा रगत र पसिना बगाएँ। अब यसैमा आँखा चिम्लन चाहन्छु भान्जौ। मेरो सास यसैमा अडेको छ। मलाई यही माटो प्रिय छ। यहाँ मेरा देवी देवता छन्, पुर्खाले पुजेका भगवान छन्, पुर्खाको विरासत छ, बाबाको बिरौटो छ, मेरा छोरालाई गाडेको खाल्डो यहीँ छ, मेरी जीवन सङ्गिनीले गाएको रनवन यहीँ छ, हिँडेको बाटो यहीँ छ, मेरा जीवनभरिका सम्झना यहीँ छन्, मैले पाइला टेकेको आँगन यहीँ छ। मलाई विश्वास छ भान्जौ, मेरो स्वर्ग जाने बाटो पनि यहीँ छ। उफ, मामाका कुराले शरीरमा काँडा उम्रिए, आँखामा आँसु पलाए, मुटुमा गाँठो पर्यो, मेरो बक फुटेन। निरीह भएर मैले डाँडाको देवीथान हेरेँ। मन्दिर भत्किएको छ, देवीका मूर्तिहरू माटोमा गाडिएका छन्। समैजी माडो हेरे, त्रिशूलहरू ढुङ्गामुनि छोपिएका छन्, शङ्ख घण्टहरू जमिनमुनि पुरिएका छन्। धेरैजसो घरका भग्नावशेष मात्रै बाँकी छन्। छडी खोलाको ढुङ्गा हेरे, जहाँ नन्नी र म अघि सिरुको पात चिरेर मायाको नापजोक गर्थ्यौँ। पहिरोले भाँसिएर खोलामा डुबेको छ। मायाको इतिहास सदाका लागि नामेट हुन थालेको छ। पिपल डाँडाको स्कुल हेरे, डेस्क बेन्चहरू कुहिएर गलेका छन्, पत्थरहरू खस्न थालेका छन्, भित्ताहरू भत्किएका छन्। अघि हामीले कखरा पढ्दा बसेका सेता ढुङ्गाले सम्झना मात्र साँची राखेका छन्। रजबारको गर्खामा हेरे, तामाका गाग्री र घडा, काँसका भकौला र थाल, पित्तका ताउली र अमखुराहरू माटोमा पुरिएका छन्। एउटा मानव सभ्यता सदाका लागि त्यहीँ विलुप्त हुन लागेको छ। बामनतोलीको शिव मन्दिरतर्फ हेरे, खण्डरहरूमा परिणत भएको छ मन्दिर। स्याल र बाँसाहरूले वरिपरि बिस्टाएका छन्। भाङ र धतुरो उम्रिएको छ। मूर्तिका भगवान चुपचाप माटोमुनि गाडिएका छन्। पुरानो जिन्दगीका सम्झनाहरूले मुटु चुडाल्ने आभास दिइरहेको छन्। लाउरेनी आमै, टिपुरा कन्सी र बीबीसी बजेका सजल नयनहरू निहाले। जीवित देवीहरू धुरु धुरु रोइरहेका छन्। धामी बाजे, नौलाधरी काका, जेठा मामाका करुण अनुहार हेरे। पितृहरूका मन भत्किएका छन्, चित्त दुखेका छन्। कोटिलाका सन्ततिहरू जो जहाँ पुगे पनि भगवान त्यहीँ छाडिएका छन्।